यस्तो किन भइरहेको होला अनि यसले अस्ट्रेलिया पढ्न आउने नेपाली विद्यार्थीलाई के प्रभाव पार्छ होला त? अस्ट्रेलियामा पछिल्लो 3 वर्षमा यहीँ आएर बस्ने आप्रवासीहरूको सङ्ख्यामा भारी गिरावट आएको छ। अस्ट्रेलियाको तथ्याङ्क ब्युरोले हालै सार्वजनिक गरेको विवरण अनुसार नेट माइग्रेसन इन्टेकमा पछिल्लो 3 वर्षमा 43%ले गिरावट आएको हो। अब सबैभन्दा पहिला बुझौँ नेट माइग्रेसन इन्टेक भनेको के हो। कुनै पनि 12 महिना एक वर्षको अवधिमा अस्ट्रेलियाभित्र नै टोटल मानिसहरूको सङ्ख्या र त्यही अवधिमा अस्ट्रेलिया छोडेर बाहिरिने मान्छेहरूको सङ्ख्या जोड घटाउ गर्दा जति बाँच्छ त्यसलाई नेट माइग्रेसन इन्टेक भनिन्छ, जसलाई मोटामोटी हिसाबमा आप्रवासी पनि भनौँ। अब यस्ता आप्रवासीहरूको सङ्ख्या पछिल्लो 3 वर्ष यता एकपछि अर्को गर्दै गिरावट आइरहेको छ। जस्तो लकडाउन खोलेपछि 2022-23मा अस्ट्रेलियाको नेट माइग्रेसन इन्टेक 5,38,000 थियो। त्यसको एक वर्षपछि सन् 2023-24मा 4,29,000 भयो र अस्ति सन् 2024-25मा यो घटेर 3,06,000 पुगेको छ। यसको मतलब अस्ट्रेलियामा नेट माइग्रेसन इन्टेक पछिल्लो 3 वर्षमा मात्रै 2,32,000 भन्दा बढीले घटेको छ। अब यस्तो किन भयो होला त? कोभिडको लकडाउन भइसकेपछि यति धेरै मान्छे अस्ट्रेलियामा आए, जसको कारणले उनीहरू यहाँ बस्न थालिसकेपछि घरको अभाव हुन थाल्यो, रोजगारीको अभाव हुन थाल्यो अनि त्यो सबै कुराले यहाँको इकोनोमिक र सोसियल रूपमै असर पार्न थाल्यो, जसको कारणले यहाँका मानिसहरूले यस्ता आप्रवासी माइग्रेसन इन्टेक घटाउनु पर्ने भनेर आवाज उठाउन थाल्यो। सरकारलाई दबाब पर्यो र सरकारले चाहिँ विभिन्न पोलिसीहरू ल्याएर त्यो घटाइरहेको छ र यो एउटा राजनीतिक मुद्दा पनि बनिरहेको छ सशक्त रूपमा। अब यस्तो माइग्रेसनको सबैभन्दा ठुलो हिस्सा ओगटेको छ अन्तर्राष्ट्रिय विद्यार्थीहरूले र अन्तर्राष्ट्रिय विद्यार्थीलाई चाहिँ निशाना बनाएर त्यो क्षेत्रमा कडाइ गरिने, शुल्क बढाइने, भिजा फी बढाउने काम चाहिँ सरकारले तीव्र रूपमा गरिरहेको छ। जस्तो उदाहरणका लागि जीएस रिक्वायरमेन्ट जेन्युन स्टुडेन्ट को चाहिँ लागू गरिएको छ, मिनिस्टरियल डिरेक्सनहरू लागू गरिएको छ, जसका कारणले गर्दा चाहिँ विद्यार्थी सङ्ख्या घट्न थालेको छ। त्यसै गरी स्टुडेन्ट भिजा फीमा पनि $700बाट बढाएर $2,000 पुर्याइएको छ। अब यसले गर्दाखेरि चाहिँ विद्यार्थीको सङ्ख्या नै पछिल्लो 3 वर्षमा 23%ले गिरावट आएको छ। त्यसै गरी अस्ट्रेलिया घुम्न आउने मानिसहरूको सङ्ख्यामा पनि 34%ले गिरावट आएको छ र बिस्तारै चाहिँ अब हामी कोभिडभन्दा अगाडिको अवस्थामा चाहिँ नेट माइग्रेसन को सङ्ख्या पुग्न सक्छ भनेर आकलन गरिएको छ। त्यो पुग्न अझै केही हजार मान्छेहरू घट्न पर्ने हुन्छ र सरकारले निकट भविष्यमा अझ नेट माइग्रेसन इन्टेक घटाउन सक्ने देखिन्छ विभिन्न पोलिसीहरू ल्याएर। त्यो चाहिँ हामी अहिले अनुमान गर्न सक्छौँ। तर के त अब अस्ट्रेलिया पढ्न आउन खोज्ने नेपाली विद्यार्थी तपाईँहरू आत्तिनु पर्दैन। किन आत्तिनु पर्दैन भने एकातिर सरकारले नेट माइग्रेसन इन्टेक घटाउने भनिरहेको छ भने अर्कोतिर अन्तर्राष्ट्रिय विद्यार्थीहरूको सङ्ख्या भने बढाइरहेको छ। जस्तो उदाहरणको लागि सन् 2025मा भन्दा सन् 2026मा 25,000ले विद्यार्थी सङ्ख्या थप गरेर 2,95,000 पुर्याइएको छ। अब जेन्युन स्टुडेन्ट हुनु पर्यो, डकुमेन्टेसन राम्रो हुनु पर्यो, साँच्चैको पढ्छु भन्ने छ भने विद्यार्थीको भिजा लाग्न गाह्रो छैन। हुन त यसपालि नेपालको रिस्क लेभल असेसमेन्ट 2बाट घटेर 3मा आइपुगेको छ। यसो हुँदा पनि डकुमेन्टेसन राम्रो छ, पढ्छु भन्ने विद्यार्थीका लागि चाहिँ अस्ट्रेलियाको भिजा गाह्रो नहुन पर्ने हो लागिरहेको छ। तपाईँ कसरी अस्ट्रेलियाको भिजा ट्राई गर्ने भन्नका लागि 3-4वटा नेपालका राम्रा राम्रा र भरपर्दा कन्सल्टेन्सीहरूमा गएर सल्लाह लिनुहोला।
नमस्ते, म Paras Khadka, former cricket captain and currently secretary at Cricket Association of Nepal. I am very grateful and glad that now I am part of this Tech Skills, and hopefully together we can help you build your career.